विश्वकै सबैभन्दा धनी व्यक्तिहरू मध्येका एक एलन मस्कको कम्पनी स्पेस एक्सले फेरि ठूलो झट्का बेहोरेको छ। बिहिबार स्पेस एक्सले प्रक्षेपण गरेको केही मिनेटमै आफ्नो स्टारशिप रकेटसँग सम्पर्क गुमाएको थियो। त्यसपछि रकेट आकाशमै विस्फोट भएर भग्नावशेषमा परिणत भयो। यस मिसनको लाइभ स्ट्रिममा देखिए अनुसार स्टारशिप अन्तरिक्षमा टुक्रिएपछि दक्षिण फ्लोरिडा र बहमासको आकाशमा आगोका टुक्राका धर्साहरू देखिएका थिए। यो घटना रकेटको इन्जिन बन्द भई अनियन्त्रित रूपमा घुम्न थालेको केही क्षणमै भएको थियो। स्पेस एक्सका अनुसारमा प्रक्षेपणपछि रकेटको इन्जिन अचानक बन्द भयो र यसले नियन्त्रण गुमाएर अन्तरिक्षमा घुम्न थाल्यो। सार्वजनिक भिडियोहरूमा दक्षिण फ्लोरिडा र बहामास नजिक बेलुकाको आकाशमा आगोको बल जस्ता टुक्रा खसिरहेको देखिएको छ। यसै कारण Miami, Fort Lauderdale, Palm Beach र अर्लान्डोका विमानस्थलहरूमा राति 8 बजेसम्मका लागि ग्राउन्ड स्टप उडान रोक्ने प्रक्रिया लागू गरिएको थियो। स्टारशिपको असफलतापछि स्पेस एक्सले आधिकारिक बयान जारी गर्दै भनेको छ, स्टारशिप माथि उड्दै गर्दा अनियन्त्रित रूपमा केही समस्या देखा पर्यो, जसका कारण सम्पर्क विच्छेद भयो। हामी यो परीक्षणको डाटाहरू अध्ययन गरेर यसको वास्तविक कारण बुझ्नेछौँ, जस्तै कि अघिल्ला परीक्षणहरूले सिकाइदिएको थियो। आजको उडानले पनि हामीलाई स्टारशिपको विश्वसनीयता सुधार्नका लागि थप पाठ दिनेछ। स्टारशिप रकेटलाई पछिल्लो 2 महिनामा दोस्रो ठूलो असफलता भोग्नु परेको छ। यसअघि जनवरी महिनामा पनि स्पेस एक्सको प्रक्षेपण असफल भएको थियो, जसको जलिरहेको भग्नावशेष ट्रक्स र केकोस टापुमा खसेको थियो। बिहिबार स्पेस एक्सले नक्कली स्याटेलाइटलाई अन्तरिक्षमा छोड्ने परीक्षण उडानको रूपमा विशाल स्टारशिप रकेट प्रक्षेपण गरेको थियो। 403 फिट 102 मिटर अग्लो रकेट टेक्सासबाट प्रक्षेपण गरिएको थियो, तर हिन्द महासागरको माथि पुग्दा सम्पर्क टुट्यो। यस मिसनको मुख्य उद्देश्य अन्तरिक्षमा केही नक्कली स्याटेलाइट छोड्ने र त्यसपछि सुरक्षित रूपमा पृथ्वीमा फर्किने थियो, जुन सफल हुन सकेन। सुरुवाती चरणमा रकेटको सफलता प्रक्षेपण र पहिलो स्टेजको सफल रूपमा अलग हुनु भए पनि त्यसपछि सम्पर्क विच्छेद भयो। नासाले पनि यो मिसनलाई नजिकबाट हेरिरहेको थियो, किनकि नासाले दशकको अन्त्यसम्ममा चन्द्रमामा अन्तरिक्ष यात्रीहरू पठाउनका लागि स्पेस एक्सकै स्टारशिपलाई बुक गरिसकेको छ। तर स्टारशिपले भने पछिल्लो समय लगातार असफलता मात्रै हात पारेको छ।